Bhuwan KC, Shiv Shrestha. Cooking or being cooked for?
कुकिङमा मलाई खालि अमलेट मात्रै बनाउन आउँछ, त्यसमा
Baby girl or baby boy?
बच्चा भइदियो हुन्छ। ताली बजाउनुहोस् है। मन बुढो भएन, अझै मन बुढो भएन, यो मुटुभित्र अल्केको माया अझै गएन।
Karishma Manandhar र Niruta Singh.
पछिल्लो उसमा नेपाली नायकहरू चाहिँ टिकटकमा चाहिँ गिफ्ट कमाउने उसले चाहिँ रातभरि नसुतिकन गिफ्टको पछि लागिरहेका छन्। यो अवस्थामा चाहिँ कलाकारिता क्षेत्र कतै विस्थापित हुने अवस्था सिर्जना भयो कि?
ताली बजाउनुहोस् है। मन बुढो भएन, अझै मन बुढो भएन, यो मुटुभित्र अल्केको माया अझै गएन।
Alright, thank you so much. Thank you. Rajesh Hamal सरले हुन त आफूले गरेको काम सबै नै एकदमै प्यारो लाग्छ, तर सबैभन्दा मन परेको चलचित्र जसमा यहाँले अभिनय गर्नुभएको छ?
कलाकारको के हुन्छ भने मैले अब 300वटा चलचित्र गरेँ होइन, 300वटामा कहीँ न कहीँ आफ्नो एउटा हिस्सा, आफ्नो एउटा अंश चाहिँ छोडेको हुन्छ र त्यो प्रिय नै हुन्छ। तर त्यो हुँदाहुँदै पनि दुई चारवटा चलचित्र छन् जो मेरो भनौँ न मनमा नजिक छ। मैले गरेको पहिलो चलचित्र युगदेखि युग हो, धेरै वर्ष अगाडि। अनि त्यसपछि देउता भन्ने एउटा चलचित्र गरेको थिएँ।
राइट, देउता सबैजनालाई थाहा छ देउता है।
देउता कतिको त्यही हो।
सो हजुरको फेमस लाइक एकदमै मन परेको डायलग चाहिँ कुन हो? एकदम दिमागमा आइराख्ने डायलग?
डायलग तपाईँले भनिदिइहाल्नु भयो नि, असाध्यै सटिक र टु the point छ होइन।
त्यो एकचोटि हामी सुनौँ न त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
Thank you so much. Well, अर्को क्वेसन रहेको छ, राजेश हमाल सरको फोनमा कतिवटा एप्स छन् रे?
एप्स त यतिवटै छ भनेर त भन्न सक्दिनँ म, तर तपाईँहरूलाई आश्चर्य लाग्ला, एउटा एप्स चाहिँ नि मसँग छैन, त्यो हो टिकटकको एप्स।
टप 5 एप्स
टिकटक भरि चाहिँ नि म छु, तर टिकटकको एप चाहिँ नि मसँग छैन।
किन छैन होला?
खै त्यतातिर जाँदै गएन म, टिकटकको चाहिँ नि छैन मसँग।
छैन। टिकटक हेर्नु पनि हुँदैन।
अब एप्स नै छैन मसँग, अब कसैले पठाइदियो, कसैले उ गरिदियो फेसबुकमा भने मैले हेर्छु।
फेसबुकहरू ए ओके।
तर
टिकटकलाई कसरी लिनुहुन्छ राजेश सरले? टिकटक जुन प्लेटफर्म छ पछिल्लो समय एकदमै पपुलर प्लेटफर्म जसले निकै कलाकारहरू पनि जन्माएको छ।
टिकटकले मैले के देखाएको छु भने विशेष गरिकन हाम्रो समाजमा परिवर्तन। जस्तो सुरु सुरुमा म चलचित्रमा एक्टिङ गर्दाखेरि विभिन्न ठाउँमा जान्थेँ, अनि हामीहरू विभिन्न लोकेसनमा जाँदाखेरि त्यहाँको स्थानीय व्यक्तिहरूलाई यसो युज गरेर तपाईँले पनि एउटा दुईवटा यसो लाइन भनिदिनुहोस् या यसो अलिकति सानो अभिनय गरिदिनुहोस् भन्यो भने व्यक्तिहरू यति लाज मान्नुहुन्थ्यो, यति लाज मान्नुहुन्थ्यो कि गर्नै चाहनुहुन्न थियो। र गरे तापनि एकदम रिपिट गरी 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 चाहिँ हामीले टेक लिनु पर्थ्यो। तर टिकटकले चाहिँ अहिले के गरेको छ भने घर घरमा कलाकार उत्पादन गरेको छ।
राइट।
नातिबाट लिएर बाजेसम्म चाहिँ नि टिकटक अन गरिदियो भने सबैजना कलाकारिता गर्नलाई तयार हुनुहुन्छ। त्यो चाहिँ नि एउटा भयङ्कर ठुलो परिवर्तन हो। र म पनि अब विभिन्न ठाउँमा जाँदाखेरि व्यक्तिहरूको अब सबैले आफ्नो फोन लिएर आएर दाइ एउटा भिडियो बनाउँछु टिकटकको भन्नुहुन्छ। म कलाकार व्यक्तिलाई चाहिँ नि हरेक ठाउँमा गएर एक्टिङ गर्न अलिकति कस्तो कस्तो अप्ठ्यारो लाग्छ। तर सर्वसाधारणहरू चाहिँ नि टिकटक अन गर्ने बित्तिकै चाहे त्यो मलमा होस्, चाहे रेस्टुरेन्टमा होस्, चाहे एयरपोर्टमा होस्, चाहे बाटोमा होस्, टिकटक अन गर्ने बित्तिकै उहाँहरू नाच्न थालिहाल्नुहुन्छ।
सो त्यो टिकटक भिडियोजको लागि जुन अफर गर्नुहुन्छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ? Like, do you feel comfortable making TikTok videos?
मलाई चाहिँ त्यति कम्फर्टेबल लाग्दैन।
लाग्दैन। आज यहाँ हलमा उपस्थित हाम्रो गेस्टहरूले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
मलाई चाहिँ नि अब फोटो मात्रै खिच्दै होस् भन्ने जस्तो लाग्छ।
Alright. हजुरको फेभरेट एप, फोनमा भएको मध्ये फेभरेट एप, मोस्टली युज हुने एप?
फेभरेट चिज सोध्नको लागि चाहिँ म गलत व्यक्ति हो। मसँग जीवनमा एप्स मात्रै होइन, केही चिजको पनि फेभरेट चाहिँ छैन। त्यो नहुनुको कारण किन भने तपाईँको केही पनि कुरा फेभरेट छैन भने तपाईँ हरेक कुराको लागि ओपन हुनुहुन्छ।
Yes, very true, very true.
त्यो चाहिँ नि हो। तर अब साथी मार्टको एप्स चाहिँ नि आउँदैछ, त्यो चाहिँ नि अपलोड गर्नु पऱ्यो होइन।
त्यो चाहिँ डाउनलोड गर्नु। सो राजेश सरले सपिङ गर्दा चाहिँ कुन प्रिफर गर्नुहुन्छ, अनलाइन सपिङ कि इन स्टोर सपिङ?
दुइटै।
दुइटै। तर लाइक बढी चाहिँ कुन कम्फर्टेबल फिल हुन्छ?
अनलाइन चाहिँ तपाईँलाई कुनै कुनै बेलामा त्यसले चाहिँ एकदमै सहजता दिलाउँछ। त्यस्तै परिस्थितिमा, जस्तो अस्ति कोभिडमा हामीहरू गर्नुभयौँ या अन्यहरू कुरामा, कहिले तपाईँहरू हतारमा हुनुहुन्छ, कहिले ट्राफिक बढी हुन्छ त्यहाँ गएर किन्नलाई, त्यसले गर्दाखेरि अनलाइन त्यो बेलामा असाध्यै उपयुक्त छ। त्यस कारण अनलाइनको त्यो आवश्यकता चाहिँ नि छ। तर कुनै बेला चाहिँ नि फेरि गएर वस्तुगत हिसाबबाट आफूले किन्ने कुराहरू छानेर हेरेर फिल गरेर किन्न पनि फेरि मजा आउँछ।
सो यहाँको घरमा चाहिँ ग्रोसरी सपिङ कसले गर्नुहुन्छ, मधु म्यामले कि राजेश सरले आफै गर्नुहुन्छ?
प्रायः ऊ जान्छ, तर कहिले कहिले चाहिँ नि म बाटोमा पऱ्यो भने उसले मलाई एकदम फोनमा लिस्ट पठाइदिन्छ, अनि लिस्टबाट म किनिदिन्छु।
राजेश सर लाइक लोकल सपहरू जानुहुन्छ, यो एकदम हामीलाई एकदमै जान्न मन लागेको क्वेसन हो आम नेपाली दर्शकलाई। राजेश हमाल सरले चाहिँ गएर नर्मली आलु किन्नुहुन्छ कि किन्नुहुन्न, टमाटर किन्नुहुन्छ कि किन्नुहुन्न, कसरी किन्नुहुन्छ किन्दा, होइन? अलिकति हामीलाई चाहिँ एकदमै त्यो आश्चर्यजनक क्वेसन पनि हो। अब आज एन्सर भनिदिनु पर्यो हजुरले।
अनि तरकारी किन्न रमाइलो त रमाइलो हुन्छ जस्तो लाग्छ। मेरो चाहिँ नि दैनिकीमा पर्न पाइरहेको छैन त्यो, तर त्यो पनि जीवनमा रमाइलो त रमाइलो हुन्छ जस्तो लाग्छ क्या मलाई।
रमाइलो हो।
तर मैले चाहिँ गर्न पाइरहेको छैन। मैले तरकारी महँगो भयो भन्ने चाहिँ विशेष मधुसँगबाट सुन्छु। त्यस कारण प्रत्यक्ष गएर तरकारी त मैले प्रत्यक्ष गएर किनेको छैन होला।
त्यो समय व्यस्तताको कारणले गर्दा हो कि इन्ट्रेस्ट नभयो?
समयको कारणले पनि हो र खै मधुले पनि मलाई तरकारी किनेर ल्याऊ भनेको छैन अहिलेसम्म। र अर्को तरकारी दुकानहरू मेरो घरको नजिक छ कि क्या जस्तो लाग्छ, उनीहरूले खै ल्याइदिनुहुन्छ कि जस्तो पनि छ।
Alright. So Rajesh सरलाई चाहिँ इ कमर्स इन्डस्ट्रिज, नेपालको इ कमर्स इन्डस्ट्रिजमा इम्प्रुभ हुनुपर्ने कुराहरू चाहिँ के हो जस्तो लाग्छ?
अब इ कमर्सको सबभन्दा ऊ त विश्वसनीयता हो होइन, आफूले चाहेको र आफूले सोचेको जुन वस्तु हो त्यो वस्तु त्यही अनुसार डेलिभरी हुनु पर्यो। किनकि सबैभन्दा अलिकति त्यो अनलाइनमा चाहिँ नि अलिकति डर चाहिँ नि के हुन्छ भने आफूले सोचे जस्तो प्रडक्ट घर आइपुग्दैन कि भन्ने, त्यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
अलराइट, सो हामी क्वेसनको लगभग अन्त्यतर्फ नै छौँ। सो यो सेगमेन्ट चाहिँ this or that छ, म दुईवटा दिन्छु, हजुरले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। Sunrise or sunset?
सनराइजले जहिले पनि सम्भावना खोल्छ होइन, सम्भावनाको कुरा sunrise।
So sunrise it is then. Tea or coffee?
भने कफी प्रेमी व्यक्ति हो, coffee.
Cooking or being cooked for?
कुकिङमा मलाई खालि अमलेट मात्रै बनाउन आउँछ, त्यस कारण
Alright, so obviously being cooked for. Books कि movies?
Books।
Android, iPhone?
मलाई आइफोनभन्दा एन्ड्रोइड सजिलो लाग्छ।
Sorry. Alright. Baby girl or baby boy?
बच्चा भइदियो हुन्छ।
Alright. Bhuwan KC, Shiv Shrestha.
दुइटै यस्ता परम मित्रहरू पऱ्यो, म कसलाई छान्ने?
एकजनालाई छान्नु पर्यो अरे आज।
दुवै हो, तर अब शिवजीसँग चाहिँ नि कहिले कहिले अलिक बढी गफ हुन्छ मेरो। भुवनजीसँग चाहिँ नि अब यस्तै यस्तै गफ हुन्छ, शिवजीसँग चाहिँ नि उहाँ अलिकति के अरे आध्यात्मिक व्यक्ति भएको हुनाले पनि कहिले कहिले स्पिरिचुअल कुरा पनि हुन्छ उहाँसँग।
स्पिरिचुअल कुरा हुन्छ। करिश्मा मानन्धर र निरुता सिंह।
के को लागि? चलचित्रको लागि त
यो चाहिँ
भूमिका हेरेर हो।
पर्सनल लेभलमा चाहिँ महानायक राजेश हमालले करिश्मा मानन्धर र निरुता सिंह मध्ये एक भन्नु पर्यो भने कसको नाम लिनुहुन्छ?
दुवै
ल, in terms of acting.
एक्टिङ त निरुता सिंह राम्रो छ।
पछिल्लो उसमा नेपाली नायकहरू चाहिँ टिकटकमा चाहिँ गिफ्ट कमाउने, उसले चाहिँ रातभरि नसुतिकन गिफ्टको पछि लागिरहेका छन्। यो अवस्थामा चाहिँ कलाकारिता क्षेत्र कतै विस्थापित हुने अवस्था सिर्जना भयो कि?
विगतमा पनि अहिले पनि मान्छेहरूलाई के लाग्छ भने जब जब नयाँ टेक्नोलोजी आउँछ, नयाँ प्रविधि आउँछ, मान्छेलाई लाग्छ कि अब यो जुन परम्परागत हिसाबबाट चलिआएको जुन जुन क्षेत्र हो त्यो चाहिँ अब ध्वस्त हुन्छ, त्यसलाई असर पर्छ भनेर चाहिँ नि प्रारम्भिक हिसाबमा व्यक्तिहरूले सोध्छ। तर त्यो क्षेत्र चाहिँ नि अब एडप्ट गर्दै जान्छ, न्यू टेक्नोलोजीलाई एडप्ट गर्दै जान्छ। अहिले सुरु सुरुवातमा एकदमै आश्चर्य लागे पनि त्यो एउटा चाहिँ नि स्वाभाविक प्रक्रिया हुँदै जान्छ। त्यो खासै असर पर्छ जस्तो मलाई लाग्दैन। यो टेक्नोलोजीले खालि एउटा नयाँ परिस्थिति चाहिँ सिर्जना गर्छ, नयाँ तरिकाबाट चाहिँ सिर्जना गर्छ। एकदमै यो धराशायी हुने, यो खतमै हुने भन्ने चाहिँ होइन।
राजेश दाइलाई यो मैले आफ्नो एउटा पढ्दा एउटा क्वेसन चाहिँ, तपाईँले एउटा इन्टरभ्यूमा चाहिँ राजेश हमालले 30 वर्ष, लगभग 30 वर्षदेखि पसलका चिजहरू चाहिँ खाएको छैन, जस्तै चाउचाउ, अरू साबुनहरू चाहिँ खाएको छैन भन्नुभएको थियो। साथीमार्टको एक कल हो। तपाईँले जे जे खानुहुन्न, जे जे प्रयोग गर्नुहुन्न, त्यो त्यो चाहिँ यहाँ तपाईँले लेखेको छ। अनि तपाईँले भनेको कुरा आम मानिसले मान्छ? राजेश हमालले भनेको कुरा किन नखाने, किन नलग्ने भन्ने हुन्छ, जबकि तपाईँ यो नै खानुहुन्छ।
के
यहाँनिर जस्तै यहाँ केही चिजहरू छन्, यहाँनिर टिसुहरू छन् होइन, अनि यहाँ चामल पनि हो, तपाईँले प्रायः नखाने भन्ने कुराहरू होइन।
के जस्तो के छ?
अनि हेर बिस्कुट पनि छ यहाँनिर लगायतका केही पसलमा पाइने सामानहरू। तपाईँले आम मानिसलाई चाहिँ यी प्रयोग गर्नुहोस् भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ त?
होइन, खानपिनको कुरा, मान्छेको चाहिँ नि आफ्नो व्यवहारमा सञ्चालन गर्ने तौर तरिका चाहिँ नि हरेक व्यक्तिले आफ्नो आवश्यक अनुसार चाहिँ नि रोज्नुपर्छ। कुनै अर्को व्यक्तिको अनुसरण चाहिँ गर्न मिल्दैन। मैले आफूले रोज्ने भनेको चाहिँ नि आफ्नो शारीरिक बनावट, आफ्नो स्थिति, आफ्नो परिस्थिति हेरेर मैले रोज्ने हो र अर्को व्यक्तिले चाहिँ त्यही अनुसार आफ्नो रोजाइ रोज्नुपर्छ, होइन? त्यो खानपिनमा पनि लागु हुन्छ, त्यो विचारमा पनि लागु हुन्छ, त्यो माया प्रीतिमा पनि लागु हुन्छ, होइन? मैले लामो अवधिसम्म विवाह गरिनँ भनेर त्यो नै अनुकरणीय होइन। त्यो मेरो व्यक्तिगत धारणा हो, व्यक्तिगत सोचाइ हो, त्यो ममा मात्रै सीमित हुन्छ। अर्को व्यक्तिले फेरि आफ्नै हिसाबले सोच्नुपर्छ। त्यस कारण खानपिनको हिसाबमा चाहिँ त्यसरी जान मिल्दैन। मेरो आफ्नो शारीरिक बनावटले गर्दा होला या मेरो आफ्नो स्वादले गर्दा होला, त्यस कारण आफ्नो आफ्नो स्वाद अनुसार जानुपर्छ। र हरेक व्यक्तिलाई यही लिनुपर्छ भनेर पनि त भन्दैन नि साथी मार्टले, आफ्नो स्वाद अनुसार जानुहोस्। यो रुचाउँदैन भने अर्को रोज्नुहोस्, अर्को रुचाउनुहुन्छ अर्को रोज्नुहोस्। त्यस कारण त त्यहाँ मल्टिपल आइटम्सहरू छ, होइन? त्यही नै हो।
Rajesh Hamal sir, I'm a die-hard fan of yours. I watch a lot of your movies. र हजुरको इन्टरभ्युजहरू पनि मैले प्रायः छुटाउँदिनँ। One question that I wanted to ask you from a very long time was, you have been out and abroad to a lot of countries. धेरै देशको युवाहरूसँग हजुरले अन्तर्क्रिया पनि गर्नुभएको छ। You have talked with them on personal basis and professional basis. नेपालको अब अहिले साथी मार्ट भनेको त एकदमै युवा, it's a very youth led firm, youth led team. नेपालको युवामा what extra quality do you think you find compared to youth of other countries?
Nepali युवा या नेपाली स्वभावको एउटा सशक्त पक्ष चाहिँ नि के हो भने नेपालीहरू मेहनतिलो चाहिँ नि हुनुहुन्छ र त्यो मेहनत अझ बढी कहाँ देखिन्छ भने यदि उहाँहरूले सही अपर्च्युनिटी पाएको खण्डमा अझ बढी मेहनतिलो हुनुहुन्छ। र कहिले कहिले अलिकति त्यो पक्षमा फितलो चाहिँ कहिले देखिन्छ भने यदि उहाँहरू चाहिँ आफ्नो अपर्च्युनिटीलाई लिएर, आफ्नो भविष्यलाई लिएर निराश हुनुभयो भने त्यो गुण चाहिँ नि कहिले कहिले बाहिर निस्किँदैन, होइन? तर स्वाभाविक हिसाबमा चाहिँ नि नेपाली युवाहरू असाध्यै पनि मेहनतशील हुनुहुन्छ, कुनै पनि क्षेत्रमा लाग्यो भने पनि, कुनै पनि कार्यमा लाग्यो भने पनि। त्यो विशेष गरिकन कहाँ देखिन्छ भने जब हाम्रो युवाहरू विदेश जानुहुन्छ, विदेशमा चाहिँ नि जुन हिसाबले डेडिकेटेड भएर र मेहनतका साथ उहाँहरूले काम गर्नुहुन्छ, त्यहाँ चाहिँ के देखाउँछ भने यदि अपर्च्युनिटी भएको खण्डमा चाहिँ नि नेपाली युवाहरूमा चाहिँ सक्षमता छ र उहाँहरू डेडिकेटेड भएर आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ। अब हाम्रो राष्ट्रमा चाहिँ त्यही अलिकति एउटा विडम्बना के छ भने व्यक्तिको स्किल र अपर्च्युनिटी चाहिँ कहिले कहिले मेल खाइरहेको हुँदैन, होइन? जहाँ स्किल हुन्छ त्यहाँ अपर्च्युनिटी हुँदैन। तर युवाहरूमा प्रचुर सम्भावना छ र अहिले आएर त झनै त्यसले साबित पनि गरेको छ। देश विदेशमा नेपाली युवाहरूले धेरै राम्रा राम्रा काम पनि गर्नुभएको छ, धेरै उदाहरणीय काम पनि गर्नुभएको छ। त्यसकारण नेपाली युवाहरूको सक्षमतामा चाहिँ नि खासै धेरै शङ्का चाहिँ नि गर्नु पर्दैन। तर अपर्च्युनिटी डेभलपमेन्ट चाहिँ नि हाम्रो राष्ट्रले गर्नुपर्छ युवाहरूलाई, उहाँहरूको स्किल अनुसार, उहाँहरूको चाहिँ प्यासन अनुसार, उहाँहरूको इन्ट्रेस्ट अनुसार चाहिँ नि गर्नुपर्छ। त्यही नै हो।